डायमन्ड ब्युटी हबको अगाडि पर्न खाइदिए कि होलिस्, तेरो तिर्न बाँकी होला डायमन्ड ब्युटी हबसँग, अनि बढ्ता कुरा गर्छेस्। हाई हाई हाई, कति रिस हो भने एउटा ठाउँमा दुनियाँ ए, त्यही पनि बिजनेस आइडीसँग कति रिस हो। नहान्ने उसलाई किन हान्ने, त्यसको दिमाग आफै हान्नेको छ, त्यही पनि हेर्छु त अर्काको बिजनेससँग कति रिस हो भने। व्यक्तिसँग पो होला, बिजनेस आइडीसँग त रिस छोड्ने होला नि बहिनी। सन्चै हुनुहुन्छ? सन्चै छु। हाई म्याम, हाई हाई दिजु, नमस्ते नमस्ते। के छ खबर, सन्चै हुनुहुन्छ सबैजना? हाम्रो चाहिँ डायमन्ड ब्युटी हबलाई चाहिँ माया गरिदिनुहोस् ल, यो फेकेनले जे बोले पनि मलाई माया गर्नुहुने टिकटक फ्यामिली गरिराख्नु भएको छ, त फेकेनी जेसुकै बोल्ला। Thank you, धेरै धेरै माया। दर्शन म्याम, दर्शन दर्शन। खाना खानुभयो आन्टी? अँ मैले त खाइसकेँ, हामी त यहीँ खान्छौँ नि त, ढिला भयो भने हामी त खाइसक्यौँ। हजुरले खाइस्यो? Thank you Sujata sis. मेरो पछि लाग्न छोड्यो, फेरि डायमन्ड ब्युटी हबको पछि लाग्यो, लाज पनि छैन अलिकति। सबैजनाले फलो गरिदिनुहोस् ल डायमन्ड ब्युटी हबलाई, हाम्रो बिजनेस आइडी हो। अनि सबैजनाले माया पनि गर्नुहोस्। डायमन्ड ब्युटी हबबाट विभिन्न भिडियोहरू आउनेछन्। म जहिले पनि अब आज यो फेकेनले गर्दा हिजो आजसम्म म दुईचोटि मात्रै बस्थेँ, भोलिदेखि 10चोटि बस्छु म हाम्रो डायमन्ड ब्युटी हबबाट। ल फेकेनी आइज ल, बुक्नेहरूलाई बुक्न दिनुहोस्। हस् हस्, thank you. होइन होइन, जवाब दिएन भने हेप्दा रहेछन्, मैले दिएको जवाब हजुरहरूले माइन्ड नगर्नु होला ल। मलाई माया गर्नु हुनेहरूले चाहिँ माइन्ड नगर्नु होला, किनहरूले यिनीहरूले चाहिँ मलाई जवाब दिन बाध्य बनाएको, यिनीहरूको जस्तो म अपशब्द चाहिँ बोल्दिनँ, सबै व्यवहारले चाहिँ जवाब दिन पाउनुपर्छ मैले पनि, हजुरहरूले चाहिँ माइन्ड नगर्सेला है। त्यही भएर भन्छ। मिस you to प्यारी, के छ खबर? सही हो, thank you, good दिदी, thank you dear. Okay, हजुरको भोइस मलाई साह्रै मनपर्छ, thank you बहिनी। बहिनी आरामै हुनुहुन्छ? राम्रो मात्रै भन्नु ल। हस् दर्शन हजुर, हस् हस्। होइन कहिलेकाहीँ हेर्छु न, एउटाले गर्दा कतितिर यिनीहरूले हार्म गरेको हुन्छ, अनि त्यही भएर रिप्लाई गरेको, माइन्ड नगर्छला ल। अलिक छुच्चो भएको छु, किनभने जस्तोलाई त्यस्तै बोल्न सक्ने क्षमता आएको छ, त्यही भएर बोलेको, हजुरहरूले चाहिँ माइन्ड नगर्छ ल। कहिलेकाहीँ बोल्छु सरी त्यसको लागि मेरो प्यारो टिकटक फ्यामिलीलाई चाहिँ। ठिक छ दिदी, म त सधैँ सम्झिराख्छु, thank you. Renu Bista, miss you too बहिनी। चिल्लाएको हजुरको एकछिन आइरेस्ट गर्छु नि यसो। यतिकै हुन्छ, केही हुँदैन, क्यामेरा त त्यही भए पनि। होइन यो टी सर्टले होला, अलि ठुलो टी सर्ट लगाएको छु, गर्मीको टी सर्ट हो नि त यो, त्यही भएर।
छाताले छोप्दैछ, बुझ्नुभयो? अब भोलि रासोपाले के भन्दैछ? सङ्गठन चाहिँदैन है, त्यस्तो ठाउँमा सङ्गठन चाहिँदैन भन्दैछ, बुझ्नुभयो? त्यो भएर हामी त्यो ठाउँबाट आउनु पर्यो जहाँ मनबाट आउनुहोस्, मुखबाट बक्नुहोस्, दिमागबाट होइन। दिमाग भन्ने त कुकुरको पनि हुन्छ, हामी दिमागबाट मात्रै बोल्दैनौँ, मनबाट बोल्नुपर्छ। वास्तविकता कानुन दिमागबाट बनाइएको हुन्छ, तर त्यो कानुन दिमागबाट मनबाट बनाइएको हुन्छ, त्यो कानुन चाहिँ लागू गरिँदैन, बुझ्नुभयो नि सर? दिमागबाट बनाइएका यस्ता, दिमागबाट ल्याइएका यस्ता कानुनहरू हामी मान्दैनौँ, मनबाट ल्याउनु पर्यो। यहाँको देशका, यहाँका जनताका आवश्यकताहरू ल्याउनु पर्यो। धन्यवाद।
केएसपी सर धन्यवाद। अन्य साथीहरूलाई पनि म यो टपिकमा चाहिँ अलिकति इन्गेज हुन भन्छु। म टपिक तपाईँहरूलाई एकपल्ट म फेरि क्लियर गराउन चाहेँ। हेर्नुहोस् त, तपाईँ दारी काट्न जानुभयो भने पनि यसो फर्केर हेर्नुहोस्, त्यहाँ नाई सङ्घ भनेर एउटा लेखेको हुन्छ, एउटा दर रेट लेखेको हुन्छ। त्यो भनेको काङ्ग्रेस एमाले माओवादीहरूकै तपाईँ कुनैमा सङ्घ छ, कुनैमा सङ्गठन छ, कुनैमा के छ। हेर्नु, अब त्यो हजामले त्यो तपाईँको त्यसमा कुनै सङ्गठनमा आबद्ध भएन भने उसले त्यहाँको रेटै पाउँदैन, त्यहाँ तपाईँले दारी काट्नै पाउँदैन, त्यसलाई त्यहाँबाट निकालिन्छ, त्यसलाई हटाइन्छ। त्यो बाध्य भएर त्यो पार्टीको झोले बन्नुपर्ने अथवा सपोर्टर हुनुपर्ने बाध्य छ। त्यसै गरी ब्युटी पार्लरमा जानुहोस्, त्यसै गरी तरकारी बजारमा जानुहोस्, एउटा तरकारी बजारमा ठाउँ पाउनको लागि पनि तपाईँ कुनै सङ्घ सङ्गठनमा आबद्ध हुनुपर्छ। त्यसै गरी तपाईँ हरेक सेक्टरकै इभन त त्यो कुनै रुटमा तपाईँ टेम्पो चलाउनु पर्यो भने पनि, कुनै रुटमा तपाईँ रिक्सा चलाउनु पर्यो भने पनि तपाईँ त्यो सङ्गठनमा आबद्ध हुनु भएन भने तपाईँको रिक्सा तपाईँको जलाइदिन्छन् कि ढालिदिन्छन् कि भरे रिक्सालाई पङ्चर बनाइदिन्छन् कि तपाईँलाई त्यहाँ बस्न ओर्न केही पनि गर्न दिँदैन। अनि बस सञ्चालक हुनुहुन्छ भने पनि बस चलाउन दिँदैनन्, केही पनि गर्न दिँदैनन् कि। यही सङ्गठनहरूकै कारणले उनीहरूको सीमित स्वार्थ, उनीहरूको पसल चलाउन, बस चलाउनलाई उनीहरू बाध्य भएर काङ्ग्रेस एमाले माओवादीको झन्डा बोक्नै परेको छ। यो हामीले यो जन्जाल तोड्नुपर्छ। अब तपाईँ कुनै बसमा चढ्नुभयो भने पनि पत्ता लगाउनु होला, दारी काट्ने ठाउँमा गएर तपाईँले नाई सङ्घको के सङ्घको तपाईँले देख्नुभयो भने पनि त्यहाँका व्यक्तिसँग कुरा गर्नु होला, दारी मात्र काट्न नजानुहोस्, अब त्यहाँ गएर कुरा गर्नुहोस्, तपाईँ कुन कुन संस्था हुनुहुन्छ अनि उहाँलाई बुझाउनुहोस् रासोपाको सरकार आयो भने कसरी हामीले चाहिँ यसलाई परिवर्तन गर्न सक्छौँ, कसरी चाहिँ नाईकै समस्या बोकेर जाने एउटा सङ्गठन अथवा युनियन चाहिन्छ, तर पार्टीको कुरा लाद्ने खालको युनियन चाहिँदैन भन्ने कुरा हामीले जनजनमा साना व्यवसायीहरूलाई सबै व्यक्तिहरूलाई बुझाउनु पर्छ। यो कुरा तपाईँहरूलाई कस्तो लाग्छ, तपाईँहरूले यस्तो कुराहरू के के देख्नु भएको छ आफ्नो आफ्नो ठाउँमा, एकपल्ट बुझ्ने साथीहरूले यसलाई अलिकति एक्सप्लेन गरिदिनु हुन अनुरोध गर्छु।
ल धन्यवाद हाम्रो विश्व सर, केएस
सुमन सर, ल बोल्नुहोस् त। ल बोल्नुहोस्।
सबैजना सरहरूको कुराहरू मोटामोटी आइसक्यो होइन। म पनि छोटो कुराकानी राखेर अब कुराको बिट मार्छु। अब कुरा सङ्गठन विस्तारको बारेमा वैचारिक कुराहरू सबै कुराहरू नै अब भइराखेकै छ होइन। अब हाम्रो विश्व सरले कुरो प्रष्ट बताउनु पनि भयो। अब यो सङ्गठन अब जालो नेपाली कङ्ग्रेस एमाले लगायतका पार्टीहरूको यो जालो छर्नको लागि एउटा एउटा पोस्ट।
यो यत्रो मान्छे छ क्यामेरा अफ गर, यत्रो मान्छे
त्यस्तो कुक्री पारा बुढो त छैन भाइ, म कस्तो बुढो होला त्यसरी भन्ने।
होइन, डेमो ढाक्यो, डेमो भोलि यस्तो हुनसक्छ भनेर।
भोलि यस्तो गर्न
विपक्षले गऱ्यो भने पनि
भोलि
सुन्नु न सुन्नु, मैले साँच्चीकै फिल्ममा म आफू उ गरेर अभिनय गरेको छु कि मलाई पचास त्यसो जान्दछु म, चिन्ता गर्नु पर्दैन।
भोलि यो गर्नै पर्छ नि।
ल ल, ताली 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 ल।
हरियो बाँसमा सुतेर लम्बा बोकाएर अहिले तल्तिर पुगेको छु।